नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदीको नोटबन्दलाई मोर्चाको समर्थन रहेको बताउँदै गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आज कालेबुङ शहरमा समर्थन जुलुस सम्पन्न। 28 नोभेम्बर जीटीए क्षेत्र खुल्लाइरहने युवा मोर्चाको घोषणा। अनि विभिन्न वार्डहरूमा मानिसहरूको समस्या बुझ्ने क्रममा जाप टोली आज वार्ड नम्बर 4 मा।
केन्द्र सरकारको नोटबन्दीको घोषणालाई समर्थन जनाउँदै आज गोर्खा जनमुक्ति युवा मोर्चाले कालेबुङ शहरमा समर्थन जुलुस निकालेको छ।
विगत 8 नोभेम्बरबाट बीजेपी सरकारले देशमा 500 अनि 1000को नोट प्रतिबन्ध गरेपछि देशमा विभिन्न प्रतिक्रियाहरू अघि आइरहेको छ। कोही समर्थनमा छन् त कोही विरोधमा पनि उत्रिएका छन्। यसै क्रममा यता गोर्खा जनमुक्ति मोर्चाले प्रधानमन्त्री नरेन्द्र मोदीको उक्त घोषणालाई समर्थन जनाउँदै आज यता कालेबुङमा गोर्खा जनमुक्ति युवा मोर्चाले समर्थन जुलुस निकालेको छ। जुलुस शहरको परिक्रमा गर्दै डम्बरचोक पुगी पथसभामा परिणत भयो भने सभालाई युवा मोर्चा प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। सम्बोधनकै क्रममा यस निर्णयले केही दिन मात्र जनतालाई समस्या हुने युवा मोर्चा प्रतिनिधि अनिल लोप्चनले बताए भने गत केही दिन अघि तृणमूलका प्रतिनिधिहरूले मोर्चालाई लागेको आरोपको प्रतिक्रिया जनाउँदै शारदा काण्डमा टीएमसी नेताहरू जेल गएका थिए कि मोर्चा नेताहरू पनि उल्टै प्रश्न गरेका छन्।
कालो धन हाम्रो गोर्खा जातिको छैन र कालो धन जो जसकोमा छ उनीहरूलाई असर परेको छ र त्यो असर पर्नेहरूले अस्ति नोटबन्दीको विरुद्धमा यहाँ र्याली निकाले र भन्दै थियो गोर्खा जनमुक्ति मोर्चाले कालो धन थुपारेको छ, भ्रष्टाचार गरेको छ भनेर टीएमसीका साथीहरूले हामीलाई दोष लगाउँदै थिए। र हामी प्रश्न गर्छौँ, शारदा काण्डमा, शारदा चिट फन्डमा हाम्रो गोजमुमोको मन्त्रीहरू जेल गएको थियो कि टीएमसीको नेताहरू जेल गएको थियो? टीएमसीको त्यो दाजुभाइहरूले हामीलाई यसको जवाब दिनपर्छ।
यसरी नै आगामी 28 नोभेम्बरको दिन देशमा नोटबन्दको विरोधमा डाकिएको बन्दलाई गोर्खा जनमुक्ति मोर्चाको समर्थन नरहेको बताउँदै उक्त दिन सम्पूर्ण जीटीए क्षेत्र खुल्लै रहने भएको युवा मोर्चा प्रतिनिधि अनिल लोप्चनले बताएका छन्।
र 28 तारिकको नोटबन्दीको विरुद्धमा जुन राज्यव्यापी राष्ट्रव्यापी बन्द छ, यो बन्दलाई गोर्खा जनमुक्ति मोर्चा घोर भर्त्सना र विरोध गर्छ र जीटीए क्षेत्र, सम्पूर्ण जीटीए क्षेत्र 28 नोभेम्बरको दिन खुल्ला रहनेछ। र
कालेबुङ शहरका विभिन्न वार्डहरूमा मानिसहरूको समस्या बुझ्ने अभियान हाल जनआन्दोलन पार्टीले सुरु गरेको छ भने आज वार्ड नम्बर 4 को निरीक्षण टोलीले गरेको छ। कालेबुङ शहरका विभिन्न वार्डहरूका मानिसहरूले भोग्नु परिरहेका विभिन्न समस्याहरू बुझ्ने उद्देश्यले हाल जनआन्दोलन पार्टीले वार्ड भ्रमणको अभियान सुरु गरेको छ।
हाम्रो चाहिँ समस्या चाहिँ नालीको छ। अन्त यहाँ सरस लाइन चाहिँ एकदमै ट्याङ्की त अब घरको त अलिअलि आफ्नो बनाइहाल्छ, ट्याङ्की चाहिँ साह्रो उयो छ,
पिउने पानीहरू छैन,
पानीको समस्या छ।
उक्त अभियानले आज वार्ड नम्बर 4 मा पुगी मानिसहरूले भोग्न परिरहेका विभिन्न समस्याहरू के के छन् अनि ती समस्याहरूको निम्ति के कसो गर्नुपर्ने सबै कुराहरूको जायजा लिएको छ।
वृद्ध भत्ताहरू पाउनुभयो? एप्लाई गर्नुभएको थियो? भन्नुभयो?
गरेको सर हामीले।
भएको छैन है?
उनीहरूको
पाएन
वृद्ध भत्ता त लेखेको पाएको छैन।
छैन है?
7-8 वर्ष भयो।
तपाईँहरूको
अब मै पुगेँ 70, मेरो बुढो त 80 क्रस गरेको हो।
छोरी पनि एकजना छ कि?
भ्रमणमा जनआन्दोलन पार्टी टाउन कमिटिका प्रतिनिधिहरू लगायत अन्य सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
यो ड्रेन हेर्नुहोस्, म्युनिसिपालिटीको यो घरको छेउबाट भएर गइरहेको छ, तर पनि अहिलेसम्म हेरेकै छैन होइन।
यो म्युनिसिपालिटी बाटो हो, हाम्रो नानीहरू यो बाटोबाट स्कुल जान्छ आउँछ, कतिखेर चिपिलेर लड्छ कि हुन्छ, कोही बेला हात खुट्टामा चोट लाग्छ हो, तर कोही यादै गर्दैन।
यसरी नै आगामी दिनहरूमा अन्य वार्डहरूमा पनि टोलीले निरन्तर भ्रमण गर्नेछ।
सबै यो पानी सोसेर घरभित्र पस्छ।
किन पानी सुकेको छ? मनमा पानी छैन, कम्ती छ। अब हिउँदोमा त त्यो पानी सब सुक्छ, तिरिरी यत्रै हुन्छ पानी।
अब उतापट्टि ड्रेन राम्रोसँग बनाइदिएको छैन।
बाटोको प्रोटेक्सन, बाटो खासमा म्युनिसिपालिटीको बाटो हो, म्युनिसिपालिटीले गर्नुपर्ने काम, तर उहाँहरूले अब फाइनली आफै गर्नु पर्यो, किनभने रोड झर्ला जस्तो भयो बाटो आँगनमा हो। अनि एप्लिकेसन भन्नु हुँदैछ है भएन के अरे एप्लिकेसन परेन,
के भयो कसो हेर्नु,
इन्क्वायरी पनि गर्नु आएन हो।
हामी
त्यो ड्रेनको लगाएको त्यो झरेको तल, त्यो ड्रेन रहेछ नि त्यहाँनिर झरेको।
गाडीले पानी हालेको हो यहाँनिर त, अन्त त्यो तलबाट टी पोइन्ट गरेको थियो, आएन पानी चढेन।
फेरि यो पानी हालेर हामीले पाउँदैन नि, सबै तैया मधेसी।
हाम्रो त उयो छ यहाँनिर चाहिँ नि सबसे पहिला त सोइलेट साइन्स छैन हो, सोइलेट साइन्सको चाहिँ ठुलो प्रब्लम छ, त्यो हामी कसैको पनि छैन यहाँ एरियामा हो। अन्त त्यो पहिला, अन्त नम्बर 2 चाहिँ पानी।
पानीको लाइन चाहिँ झन्डै अब 40 वर्ष जस्तो पुरानो, ब्रिटिसको टाइमदेखि नै छ कि, त्यो चाहिँ खिएर पुरा फुटिसक्यो। बिचमा त अब चेन्ज भयो, तर त्यही हो, आधा कल्चर चेन्ज भयो।
चेन्ज भएन नि,
त्यो पुरानै
पुरानै ठाकठाक ठुकठुक भयो, यस्तो भयो नयाँ
पानी बाटो। हजुर, यसो प्रब्लम छ।
बाटो त भित्र भित्र
स्ट्रिट लाइट बल्छ, कोही कोही बेला, कोही कोही बेला त्यस्तै डिफेक्टै छ, त्यो काम लाग्ने छैन।
एकदमै प्रब्लम भयो हामीलाई यो चाहिँ।
अन्त यो मैला ढलमा मैला उठाउने त अन्त त्यो गाडीले बाटोबाट उठाएर लान्छ,
त्यो पनि घर घरबाट पैसा पनि लान्छ, सब ल्याएर चाहिँ फेरि यतै थुपारिदिन्छ नि त।
त्यही त भनेको त।
यो चाहिँ भएन नि त। अन्त घरको होइन, आफ्नो आफ्नो टोकरी छ कि माथि छ भने राति राति गाडीमा आएर हान्छ। हामी यहाँ छौँ, अब हामीलाई तपाईँहरूलाई के असुविधा भयो भन्छ, अब हामी मात्रै बुझ्छ, देख्छ प्रब्लम त अब हामीलाई हुन्छ। यता टोइलेट बनाउँछ त्यत्तिकै, ढोङको यता छ त्यत्तिकै, यस्तो त अब हामीलाई 4 नम्बरकोलाई त कति जनाएको जनाएको।
कमिसनरलाई भन्नु हो,
कमिसनरलाई त कति हो, कमिसनरलाई त कति, म त मुख खाइकै सामने भनिदिन्छु। कमिसनरले त एक कानले सुनेर कति उडाउँछ, प्रब्लम चाहिँ कसले सल्भ चाहिँ गर्दैन।
यस्तै समस्याहरू चाहिँ
हेर्नुहुन्छ, हेर्नुहुन्छ होइन, फोटो खिचेर लानुहुन्छ, सिग्नेचर उठाउँछ होइन, सिग्नेचर बुझाउँछ। हामीले फोटो पनि कतिपल्ट बुझाइसकिसक्यो। यहाँ चाहिँ नालीको चाहिँ एकदम प्रब्लम छ। त्यही त।
अहिलेसम्म बनाउने पनि आएन, लेखेर त हामीले कति दियो दियो। हजुर, त्यो सुने मैले कि।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा आज कालेबुङमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा आज कालेबुङ ट्राफिक पुलिस कार्यालय परिसरमा निशुल्क एक दिवसीय स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा कालेबुङ महकुमा अस्पतालबाट डाक्टरहरू क्रमैले डाक्टर एके विश्वास, डाक्टर कनाद बगानी, डाक्टर सुभद्र प्रधान, डाक्टर सुमलान्डी आदि उपस्थित रहेका थिए भने अन्य सहयोगीहरू सहित ब्लड ब्याङ्कका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। शिविरमा ब्लड प्रेसर, ब्लड सुगर, आँखा आदिको जाँच सँगै ECG पनि गरिएको थियो। साथै शिविरमा रक्तदान कार्यक्रम पनि सम्पन्न भएको थियो, जसमा अतिरिक्त जिल्ला पुलिस अधीक्षक अम्लान घोष, कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङ आदिले पनि रक्तदान गरेका थिए। साथै अन्य पुलिसकर्मीहरू लगायत विभिन्न संघ संस्थाका सदस्यहरू अनि साधारण मानिसहरूले पनि रक्तदान गरेका थिए। यसका साथै शिविरमा मारवाडी युवा मञ्चको पक्षबाट मानिसहरूलाई निशुल्क कम्बल पनि वितरण गरिएको थियो।
हाततिर चाहिँ हुनु पर्यो।
शिविरमा चालक महासंघ, हुकियज आदिका प्रतिनिधिहरूले विशेष सहयोग पुर्याएका थिए। विभिन्न ठाउँहरूबाट धेरै मानिसहरू स्वास्थ्य जचाउन शिविरमा आइपुगेका थिए भने शिविरमा जचाउन आएका मानिसहरूलाई जाँचपछि निशुल्क औषधि पनि वितरण गरिएको थियो। कार्यक्रमबारे आयोजक समितिको पक्षबाट ट्राफिक ओसी प्रवीण गुरुङले थप प्रकाश पारेका छन्।
सब डिभिजन हस्पिटलमा रगतको धेरै कमी हुनका कारणले गर्दाखेरि हामीले देख्यौँ प्राय प्राय शून्य नै थियो ब्लड ब्याङ्कमा। अनि यसलाई अझै थप अझै हामीले बल दिनु लागि नै आज हामीले सबै मिलेर हामी अफिसर फोर्स सबै हामी आज साधारण मानिस मिलेर हामी ब्लड दिएर हामी ब्लड ब्याङ्कमा हामी ब्लड दिने गरेको छौँ आज।
पुलिस लोग हम लोग वो जो आम जनता के एक इमेज है कि पुलिस लोग ज़रा क्राइम्स और क्रिमिनल्स इसको बारे में ही सोचता है, बट ऐसा नहीं है। हम लोग कम्युनिटी पुलिसिंग के तरफ भी ज़्यादा से ज़्यादा हम लोग ध्यान दे रहे हैं। इसके दौरान हम लोग ये ब्लड डोनेशन कैंप्स और पुलिस पब्लिक रिलेशन बढ़ाने के लिए जो जो हम लोगों का कार्यक्रम है, सभी कार्यक्रम को हम लोग थोड़ा थोड़ा से हम लोग आगे बढ़ाएंगे। और the sole credit, the credit goes to the OC traffic जो प्रवीण बाबू है। ऐसे थोड़ा सेंसिटाइजेशन कुछ करने का हम लोगों का अभी प्लान है, थोड़ा लीगल अवेयरनेस करना, थोड़ा ड्रग अब्यूज के बारे में लोगों को समझाना और एरिया का जो यूथ्स है उसको नशीली पदार्थ से दूर रखने के लिए जो अवेयरनेस सेंसिटाइजेशन, ये कार्यक्रम हम लोगों का आने वाले दिन में है। और थोड़ा ड्राइवर्स लोग हैं, थोड़ा होटेलियर्स है, उन लोगों के पास भी जाकर जैसे ट्रैफिकिङ वाला प्रॉब्लम्स इसको भी घटाना, उसको उन लोगों का तरफ से कैसे होगा, इस बारे में भी हम लोगों का कुछ प्लानिंग है।
कालिम्पोङ युनिट एनसीसीले यस वर्ष पनि एनसीसी डे भोलि पालन गरिरहेको छ भने आज कालेबुङ कलेज परिसरमा भलिबल खेलाको फाइनल खेला सम्पन्न भएको छ।
कालेबुङ युनिट एनसीसी को आयोजनामा प्रत्येक वर्ष झैं यस वर्ष पनि भोलि 27 नोभेम्बरको दिन कालेबुङ महाविद्यालयमा एनसीसी डे पालन गरिने भएको छ। त्यसै उपलक्ष्यमा कालेबुङका एनसीसी युनिटहरूलाई लिएर सम्पन्न भइरहेको भलिबल खेलाको आज महाविद्यालय परिसरमा फाइनल खेला सम्पन्न भएको छ। खेला डाक्टर ग्राम होम्स बनाम महाविद्यालय माझ सम्पन्न भएको थियो। यसरी नै भोलि अन्य विभिन्न कार्यक्रमहरू पनि सम्पन्न हुने भएको साथै आजको कार्यक्रमबारे Head of the department geography DD राईले थप प्रकाश पारेका छन्।
चाहिँ डाक्टर ग्राम होम्स र कालिम्पोङ कलेजकै एनसीसी को दुई युनिटमा आज यो फाइनल खेल सम्पन्न भइरहेछ। अहिले टुङ्गिएको छैन। अनि यसमा जम्मा चारवटा स्कुलहरूले चाहिँ यो भलिबल टुर्नामेन्टमा भाग लिएका थिए र यो खेल हिजोदेखि सुरु भएको हो र आज चाहिँ यो चूडान्त खेल फाइनल खेल हुँदैछ र यो चूडान्त खेलको परिणाम पारितोषिक जसले जित्छन् वो पारितोषिक चाहिँ भोलि दिइनेछ र यो बाहेक भोलि पनि अन्य धेरै प्रोग्रामहरू एनसीसी डे को उपलक्ष्यमा गरिँदैछ र तीमध्ये एक्सटेम्पो स्पिचहरू छ, अरू कल्चरल प्रोग्रामहरू पनि छ र यो एउटा भनौँ भने यो एउटा रुटिन प्रोग्राम हो र कालिम्पोङ कलेजले यो एनसीसी डे चाहिँ वर्षेनी मनाउने गर्दछ र अन्य वर्षहरूभन्दा यसपालि चाहिँ अलिक भव्य रूपमा हामी मनाउँदैछौँ र आगामी वर्षहरूमा अझै यसलाई अझै राम्रो प्रकारले मनाउने हामीले विचार राखेका छौँ।